यो देशको कानुन मेरो मामाले बनाउँछ अनि सजाय तैँले दिन्छस्। न्याय र सजाय दिने यत्रो रहर थियो भने घन्टा मेरो मामाको जुत्ता चाटिरहेको थिइस्। हान्न आउनु भएको थियो, उहाँलाई अलिकति रिस उठेछ, उहाँले पत्याइदिनु भएछ क्या त्यो क्यारेक्टर चाहिँ अब रियलमै यो मान्छे यस्तै होला भन्ने लागेछ उहाँलाई, अनि आउनु भएको थियो।
ए रियलमै हो। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपालकै नाइके गुन्डा भनेर चिनिने चर्चित जल्दो बल्दो गुन्डाको नाइके सुमन भण्डारीज्यू। स्वागत छ हजुरलाई एसटिसी मिडियामा।
हजुर हस्, thank you.
हजुरलाई गुन्डाको नाइके भनेर आजकल मार्केटमा चिनिरहेछन्, के हो खास त्यसको गुन्डाको नाइके हुनुको चाहिँ विशेषता?
गुन्डाको नाइकी हुनुको त्यस्तो विशेषता त केही पनि छैन होला, तर अहिले चिनिनुको कारण चाहिँ भर्खरै आउटल दफा 219 भन्ने फिल्म गरेको थिएँ मैले।
हजुर।
त्यसमा एउटा नेगेटिभ रोल गरेको थिएँ, गुन्डाको रोल गरेको थिएँ। अनि त्यसलाई चाहिँ अलि मन पराइदिनु भयो दर्शकहरूले, होइन, धेरैले रुचाइदिनु भयो त्यो क्यारेक्टरलाई। अनि त्यो क्यारेक्टरलाई चाहिँ भन्नुभएको हो गुन्डा नाइके।
आउटल 219 दफा 219 होइन, 219 को मतलब चाहिँ के हो खासमा?
दफा 219ले चाहिँ हाम्रो संविधानमा चाहिँ दफा 219 चाहिँ जबरजस्ती करणी गर्न हुँदैन भन्ने कुरा हो। त्यही मुद्दालाई लिएर नै फिल्म बनायो हामीले पनि।
हाम्रो चाहिँ नेपालमा एक्सन मुभीहरू मन पराउने धेरै दर्शकहरू हुनुहुन्छ होइन, हजुरहरूले चाहिँ बलिउड मुभीलाई नै नेपालमा तान्नुभयो, त्यसमा कतिको खुसी लाग्छ?
बलिउड मुभीलाई नै ताने भन्दा पनि हामीले नेपाली मुभीलाई नै अलिकति लेभल अप गरौँ भन्ने टाइपको कुरा हो। अनि खुसी छौँ अहिले जसरी दर्शकहरूले प्रतिक्रिया दिनुभएको छ, केही नयाँ गर्नुभएछ, नेपाली फिल्ममा नदेखेका प्लटहरू, सिक्वेन्सहरू, सिनहरू देखियो, नयाँ ट्राई गर्नुभएछ भन्नुभयो, त्यो नै एकदम खुसी लाग्छ। त्यही कुरा गर्न खोजेको पनि त्यही नै थियो, त्यो भयो।
खुसी लागेको छ होइन, भिलेन हुन पाउँदा खुसी लागेको छ, एनर्जी फुल आछ भन्ने लागेको छ होइन त?
हजुर। होइन, एक्टिङ गर्न पाउँदा भिलेन हिरो जस्तो रोल गरे पनि।
एक्टिङ गर्नु रिलमा त त्यस्तो हुनुभयो, रियलमा कस्तो हुनुहुन्छ? रियलमा नि एक दुईजना चट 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 हो कि क्या हो होइन?
ए होइन होइन, रियलमा त्यस्तो छैन।
ए
रियलमा एक्टर हो, अब भनौँ न एक्टिङ गर्न चाहन्छु फिल्ममै अझै पनि त्यही हो। रियलमा त अब बिस्तारै थाहा होला।
यो रिलमा गरिरहँदाखेरि एउटा दर्शकहरूकै जस्तो हामीले पनि कुनै भिडियो हेरेको थियौँ, त्यसमा चाहिँ रियल सोचेर चाहिँ कसैसँग यसो वाद विवाद पनि भएको थियो भन्ने सुनेको थिएँ, के हो त्यो?
त्यो हलमा त्यस्तो भयो एउटा घटना, हलमा चाहिँ पिट्न आउनुभयो भने जस्तै, अब हान्न आउनुभएको थियो, उहाँलाई अलिकति रिस उठेछ, उहाँले पत्याइदिनु भएछ क्या त्यो क्यारेक्टर चाहिँ अब रियलमै यो मान्छे यस्तै होला भन्ने लागेछ उहाँलाई, अनि आउनु भएको थियो।
ए रियलमै हो।
तर त्यो कुरा सल्भ भयो, सर्ट आउट भयो पछि।
सुशील श्रेष्ठसँग मुभी गर्दै गर्दाखेरि अब आफू चाहिँ भिलेनको रूपमा भएँ होइन भनेर कतिको नर्भस हुनुहुन्थ्यो त्यो मुभीमा जाँदाखेरि पहिलोचोटि?
म नर्भस अगाडि त थिएँ सुरुमा वर्कसपहरू हुने बेला त्यो, तर सुटमा गइसकेपछि त म नर्भस थिइनँ, किनकि सुटमा त्यो नर्भसनेस भएको भए त्यो गर्न पनि सक्थिनँ होला। तर अगाडि चाहिँ सुशील दाईसँग गर्नु छ अथवा कसैसँग गर्नु छ भन्दा पनि मैले त्यो क्यारेक्टर कसरी निभाउने भन्ने नर्भसनेस थियो, किनकि म त एक्टर बन्छु नै भनेर आएको मान्छे, एक्टिङ पढि नै रहेको थिएँ। भोलि शाहरुख खान सलमान खानसँग पनि गर्नु पर्ला, त्यस्तो पनि होला भन्ने सोचले नै गरिरहेको मान्छे त्यो।
हजुर, शुभकामना हाम्रो Salman Khan Shahrukh खानसँग छिट्टै हेर्न पाइयोस्।
Thank you.
जस्तो कि अब त्यो मुभीमा देखिया छ एक हिसाबले कि हामीलाई चाहिँ अब टेकान्डो खेल्यौँ होइन, कराते खेलेको मान्छेहरू देख्यौँ भने, बक्सिङ खेलेको मान्छेहरू देखेपछि त्यो देखेपछि चाहिँ पक्का म यस्तो बन्छु भन्ने हामीले एकछिन भयो भने एनर्जी फिल गर्छौँ होइन। अनि आफूलाई चाहिँ त्यो मुभीमा रिलमा देख्दाखेरि भिलेनको रूपमा देख्दाखेरि म यस्तो ठिक छु भन्ने फिल भएको छ अहिले?
भएन त्यस्तो फिल चाहिँ।
भएन।
मैले गरेको कामलाई मात्रै हेरेँ, मैले राम्रो भन्नुभयो अरूले पनि, मलाई पनि खुसी लाग्यो, जस ठिक्क मैले राम्रै काम गरेछु भन्ने लाग्यो आफूलाई पनि हेर्दाखेरि। तर त्यो बनाउँ जस्तो यही राम्रो थियो म भन्दा त भन्ने त लागेन मलाई।
फ्यामिलीबाट कस्तो रेस्पोन्स आयो? छोरा तिमी हिरो बनाए हुन्थ्यो, हेत्तेरी कता भिलेनको रोलतिर गएको भन्ने आएको होइन?
त्यो पहिला आएको थियो, मतलब हामीले त्यो 3 वर्ष लगायौँ नि त यो फिल्मलाई रिलिज गर्नलाई। अनि सुरुमै त घरमा त थाहा भइसकेको थियो कस्तो क्यारेक्टर गरिरहेको छस् भन्दा नेगेटिभ हो, भिलेन हो भनेको। अनि भन्नुभएको थियो मम्मी बाबाले, अब भिलेन भएपछि त कुटाइ खान्छ, त्यो कुटाइ खाएको हेर्न जानुभन्दा त अलि हिरो भएर राम्रो खालको रोल गरे भए हुन्थ्यो भन्ने जस्तो मात्र भन्नुभयो। पछि त हेर्नुभयो, हेरिसकेपछि अनि उहाँहरूले नि बुझ्नु नै भयो काम हो भनेर। जो सबै अनि यताउति सोसियल मिडियामा मान्छेहरूले एप्रिसिएट गर्नुभएको, राम्रो भन्नुभएको हेरेपछि त बाबा मम्मी त खुसी भइहाल्नु भयो।
खुसी हुनुहुन्छ है।
त्यस्तो।
छोरो हिरो भए पनि हिरो त सधैँ बाबुआमाको लागि हिरो नै हो, भिलेन भए पनि छोरोले काम गरेछ राम्रो छ भन्ने रेस्पोन्स आयो होइन।
हजुर। त्यो चाहिँ भयो एकदम।
यो सुमन भण्डारीलाई जस्तो कि यो इन्डस्ट्रीमा अहिले सुरुवातको टाइममा जसरी दर्शकबिनहरूले मन पराइदिनु भएको छ, आगामी दिनमा चाहिँ के गर्ने तहल्का मचाउने विचार छ?
काम गरेरै, काम गरेरै हो त हल्का मचाउनु त, अरू त होइन, भिलेन नै भएर त भन्दिनँ, जुनै पनि भएर राम्रो काम गरेर, राम्रो फिल्म गरेर, यसरी नै अहिले जसरी एउटा भिलेनको क्यारेक्टर गर्दा पनि अभिनय एक्टिङ चाहिँ राम्रो छ, पर्फर्मेन्स राम्रो छ भनेर जसरी अहिले मन पराइदिनु भयो, अब अगाडि दिनमा पनि त्यही छ चाहना त, अझै राम्रो काम गरौँ, फेरि पनि एक्टिङ पर्फर्मेन्स नै मन पराइदिएर यसरी नै एप्रिसिएसन पाऊँ भन्ने छ।
काम गरेर भिलेनै भएर हो। यो काटमार धाड होइन, रगत बगिया छ, यो भएको छ त्यो भएको छ गर्दाखेरि जस्तो नेपालले एक हिसाबले एक्सन मुभी अलग रूपमा दिएको जस्तो कि अलग अलग कुराहरू पस्केको जस्तो लाग्दैन दर्शकहरूलाई?
लाग्छ होइन, त्यो एकदम लाग्छ। त्यो हामी त्यही पस्किनलाई नै बनाएको थियौँ फिल्म पनि, भनौँ न नयाँ केही पस्किदिउँ दर्शकलाई भनेर।
यसमा नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ होइन, जस्तो हर कुरामा दुई थरी हुन्छ नि त। त्यसै गरी यसमा चाहिँ कुनै गीतहरू, गीतको कुनै शब्द अनि जो डायलगमा बोलिएको छ कुनै शब्दहरू यस्तो छन् कि फ्यामिलीमा बसेर अलिकति हेर्नलाई अप्ठ्यारो पर्ने जस्तो, त्यो कतिको सहज पऱ्यो हजुरलाई?
एकदम।
सहज लाग्छ त्यो?
होइन, म त एज एन एक्टर भएपछि त्यसरी सोचिनँ त्यतिखेर। अझ फर्स्ट मुभी पनि हो, अझै मैले त्यो आफ्नो इमेज नै बनाउनु थियो, पहिला त चिनिने नै थियो होइन, त्यसमा मैले अब कसरी चल्ने के के होला भन्ने त सोचेको थिइनँ। तर हाम्रो फिल्मले पनि त पिजीको सर्टिफिकेट पाएको छ होइन, अनि म त आफू फ्यामिलीसँग बसेर त हेरिनँ होइन, म छुट्टै हेरेँ फ्यामिलीमा पनि।
काहीँ न काहीँ त लाग्यो कि फ्यामिलीसँग बस्दाखेरि अलि अड हुन्छ भने हजुरलाई लाग्यो होइन?
त्यो त लाग्छ, त्यो त लाग्छ, त्यो त सेन्सर बोर्डलाई पनि लागेर पिजी सर्टिफिकेट दिनुभयो नि त उहाँहरूले, हामीलाई पनि त्यो लागेकै थियो भन्नलाई।
होइन, काटमार धार हुँदाखेरि फेरि यतिको डायलग गएन भने चाहिँ मुभीले फेरि पछाडि पर्ने हो कि भन्ने अलिकति त्यो पनि देखियो होइन त?
जस कथाले मागेको थियो त्यत्तिको।
एन्जेला मुभी र यो मुभी साथसाथै जस्तो निक्लिँदाखेरि एन्जेलाले कतिको इफेक्ट पार्यो?
त्यो चाहिँ
सोहरू नपाउने या कम ज्यादा हुन्छ नि दर्शकहरूले मन पराउने।
त्यो मलाई त्यहाँ ठ्याक्कै त्यो विषयमा त्यति ज्ञान त भएन, किनकि यो त प्रड्युसर डिरेक्टरहरूको आफ्नो उताबाट डिस्ट्रिब्युटरहरूको आफ्नो कुरा हुन्छ। अब हामी त खुसी नै छौँ, हामी जाँदा हलहरू प्याक नै थियो होइन, दर्शकहरू राम्रै हुनुहुन्थ्यो, अनि त्यसपछि राम्रै भन्नुभयो। अब सोच कम पाउने बढी पाउने यो भित्री कुराहरू के हो कस्तो हो त उहाँहरूलाई थाहा होला, मलाई त्यो त थाहा भएन।
एउटा पारिवारिक फिल्म चलिरहेको बेला अनि एउटा काटमार धाड हुँदा एक्सनको मुभी चल्दा अलिकति केही फरक परेको भन्ने ठिक छ, केही छैन। अगाडि दिनहरूमा हजुरले हिरो हुनुहोस् या भिलेन हुनुहोस् त्यसमा केही फरक परेन।
हजुर
नेपाली दर्शकले चाहेको मुभी दिँदै गर्नुहोला, लाइफमा अगाडि बढ्नुहोला, हाम्रो धेरै धेरै शुभकामना।
एकदम,
अगाडि हामीले सुमन भण्डारीलाई जस्तो कि यस्तै एक्सन मुभीमा हेर्न पाउँछ कि पारिवारिक मुभीहरूमा पनि हेर्न पाउँछौँ होला त?
thank you. हजुर, म सबै टाइपको फिल्म गर्न चाहन्छु, म एउटै जनरको फिल्म भन्ने त हुँदैन।
हो।
एक्सनमा पनि हेर्न सक्नु के अरे हेर्न पाउन सक्नुहुन्छ होइन, अब पारिवारिक फिल्ममा पनि पाउन सक्नुहुन्छ। पहिला सुरु चाहिँ मेन चाहिँ मलाई चाहिँ टिम कस्तो छ अनि क्यारेक्टर कस्तो छ, कथामा कसरी आएको छ त्यो क्यारेक्टर, त्यो क्यारेक्टरले के भन्छ, कतिको इम्प्याक्टफुल छ, त्यो चाहिँ इम्पोर्टेन्ट हो। त्यो चाहिँ अनि जस्तोमा पनि देख्न सक्नुहुन्छ। नेपाली फिल्म पायो भने अरू फिल्म पनि बाहिरको पनि।
अनि यो जस्तो कि यो मुभी आइरहँदाखेरि आफ्नो काफी चर्चा भइरहँदाखेरि कतिको फिल्महरूको अफर आइरहेछ अहिले, कतिको बिजी हुनुहुन्छ?
अफर नै चाहिँ अहिले ठ्याक्कै आएको चाहिँ छैन, कुरा चाहिँ भइरहेको छ एक दुईवटा फिल्ममा होइन। त्यो पहिले पनि भइरहेको थियो, फेरि हुन चाहिँ यो अलिकति अगाडि नै रिलिज हुनुभन्दा अगाडि नै कुरा भइरहेको थियो, त्यही कुराहरू भयो। तर त्यसपछि यो रिलिज भइसकेपछि अफरहरू आएको छैन त्यसरी, किनकि फ्लोरमा गइसक्यो नि त फिल्महरू पनि, अब लेख्नु बाँकी नै छ कतिजनाले, त्यसपछि आउला नि त भन्ने आश गरौँ।
हजुर, बिस्तारै राम्रो चिज थोरै वेट गर्नुपर्छ होइन त?
हजुर हजुर एकदम।
हजुरको मुभी त हेरिहाल्यौँ, त्यसमा सुनिरहेको त सुनिहाल्यौँ होइन, टाढैबाट कान हामीले एकदम भरेका छौँ, तर नजिकबाट सुन्न पाउँदा अलग्गै फिल हुन्छ। एउटा डायलग सुनाइदिनुहोस् न मुभीको।
मेरो मुभीको त्यस्तो डाइलग्सहरू त सबै फेरि उनै छ होइन, त्यही म ट्रेलर के अरे उनै भन्छु, त्यसो भए पख्नु ल एउटा सोध्छु, मेरोमा फेरि धेरै भल्गर छ नि त डाइलग्सहरू, अलि त्यो हुन्छ।
ओके।
यो देशको कानुन मेरो मामाले बनाउँछ अनि सजाय तैँले दिन्छस्, न्याय र सजाय दिने यत्रो रहर थियो भने घन्टा मेरो मामाको जुत्ता चाटिरहेको थिइस्, यस्तो यस्तो थियो होइन। अलि त्यो एग्रेसनमा अलिकति मुख छाडेर थियो, त्यही भएर पनि कति डाइलेक्सहरू भन्न नमिल्ने भयो कि।
स्किप गर्नु मन लाग्छ होइन?
त्यही स्किप गर्न मन लाग्छ।
मामा चाहिँ कार्की, कार्कीबाट हजुरले थर पनि अनुप कार्की राख्नु भएको छ है।
हो
म चाहिँ कार्कीकै चेली भएर एकदमै मलाई त्यो अझ अनुप कार्की भन्दा चाहिँ आफन्तै भेटे जस्तो पनि फिल भयो। Thank you so much. अगाडि दिनहरूमा हजुरले धेरै प्रगति गर्दै जानुहोस्।
हजुर हस् हस् thank you. हजुर
हामी पनि हजुरलाई हिरो भिलेन चाहे जेसुकैमा होस् सधैँ सदाबार यत्तिकै चर्चा पाइरहेको, यति धेरै दर्शकको माया पाइरहेको हेर्न चाहन्छौँ। धन्यवाद।
हस् thank you, हस् thank you हजुरलाई एकदम धन्यवाद।